अन्तत रवि लामिछाने माथि प्रतिशोध साधेको खुलासा हुँदै रूपन्देही प्रहरीको फट्टाइ खुल्यो। पहराईले भने मैले रवि विरुद्ध जाहेरी दिएकै होइन। प्रहरी भन्छ एकजनाले होइन भनेर मुद्दामा केही फरक पर्दैन। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा रवि लामिछानेको बारेमा एउटा न्युज अपडेट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौं पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृह मन्त्री रवि लामिछाने विरुद्ध मुद्दा हाल्दा रूपन्देही जिल्ला प्रहरीले छलछाम गरेको आशंका उत्पन्न भएको छ। एक सहकारी बचतकर्ताले आफूले बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनियमितता बिना रवि विरुद्ध प्रयोग गरेको, अनुमति नलिकन रवि विरुद्ध प्रयोग गरेको आरोप सार्वजनिक रूपमै लगाएका छन्। रवि विरुद्ध पूरक जाहेरी दिएका भनिएका 7 जना मध्ये एक नारायण पहराईले आज फेसबुकमा स्ट्याटस लेख्दै यस्तो आरोप लगाएका हुन्। उनको नाम 7 जना मध्ये पहिलो नम्बरमा रहेको थियो। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौं बचतकर्ता मध्ये म पनि एक हुँ, उनले लेखेका छन्। सहकारीको बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटवलमा मैले आफै उजुरी दिएको थियो। मेरो उजुरी कोही व्यक्तिहरू लक्षित थिएन, बचत फिर्ताको लागि मात्रै थियो। एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर परसाई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। मैले बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिएन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएको छ यो प्रचारमा सत्यता छैन, उनले बताएका छन्। करोड करोड बचत हुनेहरूलाई छोडेर थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य अभियोग र उजुरीकर्ता बनायो अझै बुझ्न सकेको छैन, उनले बताएका छन्। म जस्तै अन्यले पनि बचत फिर्ता पाउने आशामा उजुरी गरेका थियौं, तर यत्रो समय बित्यो, खोइ त संसदीय विशेष छानबिन समितिले बचत फिर्ताका लागि के सिफारिस गर्यो भनियो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यानै दिएको छैन। केही व्यक्ति पक्राउ गर्ने, थुन्ने र मुद्दा चलाउने बाहेक यस बीचमा सरकारले पीडितलाई न्याय दिन के काम गर्यो? केही गरेको छैन। बरु हामी जस्ता पीडितहरूलाई प्रताडित बनाएर देखाएर राजनीति पो गरियो कि म कोही व्यक्ति लक्षित थिइन छैन, उनले बताएका छन्। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर त्यसैको आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थ पूरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी मुद्दा फिर्ता लिन राजी छु। हामीले बचत फिर्ता मागेको हो, यसमा प्रतिबद्ध छौँ। हामीले यसलाई समात, उसलाई थुन, उसलाई मुद्दा चलाऊ भनेका छैनौँ। विधि प्रक्रिया, अड्डा अदालत र सरकारले पीडितलाई न्याय दिन्छ कि भनेर लामो समय चुप बसे। न्यायका निमित्त न्यायका नाममा पीडितलाई मात्र होइन अरूलाई पनि निरन्तर अन्याय भएपछि बोल्न बाध्य भएको छु। निर्दोष फसाएर दोषी हुम्क्याउने र सहकारी पीडितको पैसा फिर्ता पाउनुपर्ने मुख्य सवाललाई विषयान्तर गर्ने दुष्कर्म विरुद्ध सबै पीडितले खबरदारी गरौँ, उनले लेखेका छन्। रूपन्देही पहराई सहित बुद्ध बहादुर गुरुङ, पूजा नेउपाने, पाण्डे, मदन भूषाल, हुमलाल गैरे, बेलकुमारी घरती र मनरूपा पौडेलको नाम प्रहरीको थप जाहेरीकर्तामा रूपमा सार्वजनिक गरेको थियो। सहकारी प्रकरणमा अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी इन्द्रबहादुर राणाले संयुक्त जाहेरीमा एकजनाले फिर्ता लिँदैमा केही फरक नपर्ने र मुद्दा प्रभावित नहुने बताएका छन्। यसमा पीडित धेरै छन्, सुरुमा नाम रहेकाले फिर्ता गरेर केही हुँदैन, उनले नेपाल प्रेससँग भने। यदि सबै पीडितले हामी पीडित होइनौँ भने त मुद्दा नै किन चाहियो र उनले थप भनेका छन्। बलात्कार मुद्दा भएको भए पीडितले म पीडामा छैन भनेपछि मुद्दा प्रभावित हुन सक्थ्यो, तर यो सामूहिक ठगी भएकाले नै धेरै पीडित भएकाले एकजनाले भन्दैमा केही हुँदैन। जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर हुँदा इप्रका बुटवलबाट डीएसपी विजयराज पण्डित प्रमुख रहेका थिए। उनको सरुवा भएर राणा आएका हुन्। आफू पछि आएकाले व्यक्ति विशेषको बारे अनभिज्ञ रहेको राणाले बताएका छन्। तर प्रहरीले कसैको पनि सहमति बिना नाम मुछ्नुपर्ने आवश्यकता नहुने उनले दावी गरेका छन्। पहराई सामान्य होटल व्यवसायी हुन्। उनले बुटवलको सुप्रिम सहकारी ठगी सहकारीमा मासिक रु 1000 रुपियाँ जम्मा गर्थे। नेपाल प्रेससँग कुराकानीमा उनले करिब एक वर्ष अगाडि एक्लै गएर उजुरी दिएको बताए। आफूले पैसा फिर्ता आउँछ भनेर उजुरी दिएको, तर त्यसमा रविको नाम नभएको उनको भनाइरहेको छ। पहराईले फेसबुकमा स्ट्याटस लेखेपछि उब्जिएको प्रश्न हो, यो विषयमा यतिन्जेलसम्म किन मौन बसे? आफ्ना सहमति विपरीत नाम प्रयोग गरिएप्रति उनले पहिले किन आपत्ति जनाएनन्? उनले सुरुमा त मैले खासै वास्ता गरेको थिएन, अदालतले नै सबै छिनोफानो गरिहाल्छ नि भन्ने थियो, साथीहरूले पनि केही हुन्न नआत्तिनुस् भनिरहेका थिए, तर यो झमेलाका लागि समय यो इमेला।
झमेला लामो समयसम्म पनि टुङ्गिएन। लगातार मेरो नामको आएको आई गर्न थालेपछि अब त बोल्नुपर्छ भन्ने लाग्यो। धेरै साथीहरूसँग सल्लाह पनि गरेर बोलेको हुँ, उनले बताए। कतिले त रविकै मान्छेले तपाईँलाई फकाएर र दबाब दिएर लेख्न लगाएको भनेर आशंका पनि गरेका छन् नि भन्ने प्रश्नमा मलाई कसैले केही भनेको छैन। हाम्रो समुदाय छ पाल्पा सम्पर्क समाज भन्ने, उहाँहरूसित मैले यो बारेमा धेरै छलफल गरेँ। नाम आइरह्यो, के गर्ने, मैले केही गर्नुपर्ने कि नपर्ने भनेर सल्लाह लिएँ। पछि आफैले होइन गर्नुपर्छ भन्ने लाग्यो, उनले बताएका छन्। हामीले दैनिक 1000 रुपियाँ जम्मा गर्थ्यौँ, 48,000 जति मेरो होला, उनले बताएका छन्। ठ्याक्कै याद छैन तर एक वर्ष जति भयो होला। त्यति बेला सहकारी ठगीमा रवि लामिछानेको नाम आएको थिएन। मैले एउटा फेसबुकमा पोस्ट दिएपछि निवेदन दिन गएको हो। एकजनाले जो जो निवेदन दिन छुट्नु भएको छ ट्राफिक चोकमा जम्मा हुन भनिदिएको थियो। म गएँ तर कोही भेटिनु भएन। त्यही नजिक पुलिस बिड छ, मैले त्यहाँ सोधेँ त्यस्तो यस्तो कार्यक्रम थियो कहाँ जानुपर्ने हो भनेर। उहाँहरूले इलाकामा जानुस् भन्नुभयो। इलाकामा जाँदा पनि कोही भेटिनु भएन। त्यहाँ प्रहरीलाई सोद्धा निवेदन लेखेर आउनुहोस् भन्नुभयो। मैले निवेदन लेखेर दिएँ। उहाँहरूले यसबाहेक केही भन्नु भएन। पछि फोन आउँछ भन्नुभयो तर फोन आएन। फोन फेरि कहिले आयो त भन्ने प्रश्नमा उनले मलाई कसैले फोन गरेन, मैले न सङ्घर्ष समितिको अध्यक्षलाई चिन्या न त कहिले नारा जुलुसमा हिँडेको थिएँ। अचानक नाम आउँदा म अचम्ममा परेँ, उनले बताएका छन्। अदालतमा बयानका लागि पनि किन बोलाइएन त भन्ने प्रश्नमा अह बोलाइएन, कोही पनि बोलाइएन, नाम चाहियो आइरह्यो, तर तपाईँ फर्स्ट हो, तपाईँले नै तपाईँको विषयमा कल गर्ने मान्छे हो। यो स्ट्याटस आफैले लेख्नु भएको हो कि कसैले लेख्न लगाउनु भएको? म आफैले लेखेको, धेरै नाम आइरह्यो, अब फेसबुकमा लेख्नै पर्छ भन्ने भयो। आज बिहान उठेर लेखेको थिएँ, दिउँसो त्यसलाई 2-3 चोटि चेक गरेर हालेको हुँ। तपाईँ र राज्यले रवि लामिछानेलाई यत्तिकै फसाउन खोजेको जस्तो लाग्छ कि कस्तो भन्ने प्रश्नमा यो विषयमा मलाई केही पनि थाहा छैन। म राजनीतिक नबुझ्ने मान्छे पनि रवि लामिछानेले न त मैले चिनेको छु न त भेटेको छु। मलाई मतलब नभएको मान्छेसँग ठ्याक्क नाम जोडिदिनु भयो, उनले बताए। तपाईँ जस्तो अरूको पनि नाम दुरुपयोग भएको थाहा छ, मलाई थाहा छैन, म एक्लै उजुरी दिएको हुँ, अरूलाई चिनेको पनि छैन, उनले बताए। के गर्नुपर्छ त्यो गर्छु, मेरो नाम चाहिँ आउनु भएन कि सोधेर राख्नु पर्थ्यो, उजुरी फिर्ता लिन के गर्नुपर्छ बुझ्दैछु, म एउटा सामान्य मान्छे हुँ, यस्तो झमलामा फस्न म चाहन्न, मलाई चौतर्फी दबाब आउन सक्छ, मेरो घर परिवारले पनि तेरो नाम आइराख्यो, तैँले नै मुद्दा हालेको हो रविलाई किटेर भनेर भन्न थाले। मैले अब त बोल्नुपर्छ भनेर बोलेको मात्र हो, स्ट्याटस लेखेको उनले बताएका छन्। रवि लामिछानेमाथि ज्यादती कसरी भइरहेको छ भन्ने कुरा यसबाट पनि प्रष्ट हुन्छ। तपाईहरूलाई कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रिया सहितको कमेन्ट भने छान्न नबिर्सनुहोला।